सामुदायिक रेडियो शक्ति एफएम 103.4 मेगाहर्जमा अब तपाई सुन्न सक्नुहुनेछ कार्यक्रम ओडा सरकार।
नमस्कार, कार्यक्रम ओडा सरकारमा स्वागत छ। म कार्यक्रम सञ्चालक विकल्प चौलागाई। शक्ति एफएम 103.4 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.shaktikhabar.com र हाम्रो पात्रो एप्लिकेसन, त्यसैगरी शक्ति एफएम को आधिकारिक फेसबुक पेज मार्फत पनि संसारको जुनसुकै कुनाबाट लाइभ सुन्दै आइरहनु भएको कार्यक्रम हो ओडा सरकार। प्रत्येक साताको आइतबार, मंगलबार र शुक्रबार बेलुकी 8 बजे कार्यक्रम ओडा सरकार सुन्दै आइरहनु भएको छ। कार्यक्रम ओडा सरकारमा हामी प्रत्येक ओडाका अध्यक्षहरूसँग ओडाका गतिविधिहरूको विषयमा विशेष बहस गर्नेछौँ। आजको कार्यक्रम ओडा सरकारमा हामीसँग हुनुहुन्छ थाहा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष किरणमान बल। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम ओडा सरकारमा।
धन्यवाद तपाईँलाई।
पछिल्लो समय ओडामा के कस्ता गतिविधिहरू चलिरहेका छन् त्यस विषयमा थोरै जानकारी दिनुहोस् न।
यहाँले जुन ओडाको के छ कसो छ भन्ने सन्दर्भमा मलाई जुन प्रश्न गर्नुभएको छ, म विशेष गरी अब यो जुन कार्यकाल 3 वर्ष कार्यकालको चाहिँ अब अन्तिम हुँदैछ, अब चौथो वर्षको पनि हामी रनिङमा जाँदैछौँ। यस समय अवधिभित्रमा हामीले निर्वाचनको क्रममा विभिन्न खालका प्रतिबद्धताहरू, कमिटमेन्टहरू हामीले गरेका थियौँ। त्यस सन्दर्भमा हामीले अहिले वास्तवमा भनौँ यो वर्षको धेरै विकास निर्माणको कामहरू सम्पन्न गरेका छौँ। विद्यालय भवन निर्माणका विषयहरू पुनर्निर्माणको तर्फबाट हुन सक्ने र नगरपालिकाबाट हुन सक्ने सम्पूर्ण यो भौतिक पूर्वाधारका विद्यालय निर्माणका विषयहरू अनि स्वास्थ्य चौकी निर्माणका विषयहरू, सँगसँगै महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित सम्पूर्ण लक्षित वर्गका कार्यक्रमहरू र 12 वडामा पनि म एउटा सामाजिक विकास समितिको संयोजकको नाताले पनि 12 वडामा हालसालै बाल क्लबहरू वडा स्तरीय गठन भएको छ। सँगसँगै हामीले विकास निर्माणको कामलाई अन्तिम चरणमा सायद मेरो वडामा अब भन्नुपर्दा 80% भन्दा बढी काम सकिसकेको छ र 20% काम भनेको एउटा कृषिका केही काम कार्यक्रमहरू, त्यसै गरी शिक्षाका केही कार्यक्रमहरू बाँकी रहेको छ। जहाँसम्म लाग्छ वडा अध्यक्ष यो कार्यकालमा मैले धेरै झन्झट र समस्या भोग्नु परेको स्थिति छैन। कामहरू समयमै र हामीले भनेको भन्दा ठिक समयमा कामहरू सम्पन्न भइरहेको म यहाँलाई जानकारी र अवगत गराउन चाहन्छु।
अहिले काम गर्न कतिको अप्ठ्यारो छ, राजनीति कतिको हाबी भएको छ वडामा?
मेरो वडामा खासै त्यस्तो समस्या छैन, किनभने मैले काम गर्ने तरिकाहरूलाई फरक ढङ्गले लिएको छु। मेरो वडा सदस्यहरू त्यही ढङ्गले कार्यविभाजनका साथ वडा सदस्यहरूलाई जिम्मेवारी दिएको छु। त्यसै गरी टोल विकासका कमिटीहरू निर्माण गरेर, संस्थाहरू निर्माण गरेर हरेक योजनाहरू टोल बस्ती स्तरमा गएर जनताको जुन कुरा चाहिँ साँच्चीकै समस्या हो त्यस विषयमा ध्यान केन्द्रित भएर त्यस अनुसार योजनाहरू निर्माण भएको छ। जहाँ खानेपानीको समस्या छ त्यहाँ खानेपानी एक घर एक धाराको अवधारणा अनुसार विकास निर्माण काम अगाडि बढाएको छ। जहाँ साँच्चीकै जनताले चाहिँ 2 रुपियाँ 3 रुपियाँ केजीमा ढुवानी गर्न साह्रै समस्या पऱ्यो, बोक्नुपर्ने ती समस्या छ भने ती ठाउँमा सडकको पहुँच पुर्याएर उहाँहरूको जीवनमा केही आमूल परिवर्तन गर्ने र ती बोक्नुपर्ने समस्या जुन पिठ्युमा टाउकोमा चाहिँ ठेला उठाउनु पर्ने ती आम किसानहरूको विषयमा चाहिँ हामीले सडक निर्माणका कामहरू, सडक सञ्जालका कुरा, कनेक्टिभिटीका कुरा, यी सबै कामहरू अगाडि बढाएको हुनाले सँगसँगै थाहा नगरपालिका यस्तो नगर हो जहाँ कृषि र पर्यटन पूर्वाधार थाहा नगरकै विकासको आधार भन्ने मूल नाराका साथ हिँडेको हुनाले हामीले त्यसलाई नै अगाडि बढाएर थाहा नगरपालिकाको अहिले तपाईँहरू पर्यटन हिसाबले पनि विकासको क्रम अगाडि बढेको छ। जहाँ नर्वे ढुङ्गा यहाँ बहुचर्चितको रूपमा पर्यटक गन्तव्यको रूपमा देश विदेशका व्यक्तित्वहरू दैनिक भ्रमणको क्रममा आउने, घुम्ने, रमाउने हामीले पाएका छौँ। त्यसै गरी खुकुरी ढुङ्गा जहाँ दशौँ फिटको खुकुरीमा ढुङ्गा कुदिएको छ, अहिले धेरै युट्युबरहरूदेखि लिएर अनेकौँ मिडियाकर्मीहरू साथसाथमा यो ठाउँ घुम्न आउने थाहा 11 जाउँ घुम्न भन्ने एउटा योजनाका साथ नयाँ वर्ष विभिन्न आफ्ना चाहिँ समय मिलाएर आउने जाने। त्यसै गरी मकवानपुर जिल्लामै पहिलो एउटा चाहिँ नमुनाको रूपमा चिया बगैँचाको निर्माण मेरै वडामा भइरहेको छ। यहाँले देख्न सक्नुहुन्छ त्यो चिया बगान। त्यसै गरी लामो पैदल मार्ग जहाँ चाहिँ तपाईँको कमसेकम 1900 मिटरको पैदल मार्ग, सिँढी सिँढीको बाटोहरू यहाँले देख्न सक्नुहुन्छ र रमाइलो डाँडा माथि झन्डा, नेपालको झन्डा फरफराएको छ, जहाँ चिया बगानबाट त्यो साँच्चीकै हेर्दाखेरि त्यसलाई चाहिँ चाइनाको मिनी ग्रेट वाल यही छ कि भन्ने अनुमान पनि गर्न सकिन्छ। सजिलै नाङ्गो आँखाले हिमालहरू देख्न सक्ने गरी पर्यटनको गन्तव्यलाई अगाडि बढाएको छ, जहाँ 11 नम्बर वडामा हिजो पर्यटन जिरो थियो, आज लर्को लाएर आउँदाखेरि मन खुसी भएको छ। पक्कै समृद्धि आएको छ भन्ने भान गाउँ समाजमा पनि जनताहरूले अथवा जो कोहीले पनि भन्ने गरेको म सुनिन्छ। यसमा म खुसी छु। धन्यवाद।
पर्यटनमा त तपाईँले जोड दिनु नै भएको छ, विशेषतः 11 नम्बर वडा भनेपछि अलिकति ग्रामीण नै क्षेत्र होला, कृषिलाई चाहिँ कतिको जोड दिनुभएको छ तपाईँले?
कृषि क्षेत्र वास्तवमा कृषि भनेकै हाम्रो मूल बाँच्ने आधार हो। त्यसकारणले एक गाउँ एक उत्पादनको रूपमा हामीले केही तल्लो भेगलाई अलैँची र त्यसपछि कागतीको पकेट क्षेत्रको रूपमा विकास गर्दै आएको छ। त्यसै गरी जहाँ इस्कुसको खेतीहरू भएको छ त्यसलाई विभिन्न कार्यक्रम मार्फत इस्कुस बढी उत्पादन गर्नेलाई अब आउँदो वर्षमा हामीले केही अनुदानको कार्यक्रमहरू राख्ने हो कि जति उत्पादन हुन्छ त्यही अनुसारको चाहिँ अनुदान दिने हो कि भन्ने ढङ्गले पनि हामीले एउटा योजना बनाएर गरेका छौँ भने अब कृषिलाई अब आधुनिकीकरण सँगसँगै प्रविधियुक्त हुनुपर्छ भन्ने हिसाबले अब हामीले मिनी टिलरका कुरा, त्यसै गरी बोट बिरुवा रोप्नका निम्ति जुन बोट बिरुवा रोप्नलाई खाल्डो खन्ने मेसिन हुन्छ त्योहरू हामीले वितरण गरेका छौँ। जेसीवाईसीका थुप्रै साथीहरू, संस्थाका साथीहरूसँग समन्वय गरेर यो 11 नम्बर वडाले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ।
भौतिक पूर्वाधार विकासको क्षेत्रमा चाहिँ कतिको वडाले कतिको चासो देखाएको छ अथवा के के कामहरू गरेको छ?
भौतिक पूर्वाधार भन्ने बित्तिकै सडक पुल पुलेसा, भौतिक विद्यालय निर्माणका कुराहरू छ। मेरो कार्यकाल 5 वर्षभित्रमा नपुगेको सडकै पुगेको छैन भन्ने कहीँ रहने छैन र पुगेको ठाउँ कहीँ चलेको छैन भन्ने हुने छैन। होला पूर्ण रूपमा पिच अथवा पूर्ण पक्की नै नहोला, तर गाडी गुडिरहेको पाउनुहुनेछ। सँगसँगै झुलुङ्गे पुलहरू, मोटरेबल पुलहरू पनि बनिरहेको र काम द्रुत गतिमा काम भइरहेको म जानकारी गराउन चाहन्छु। त्यसै गरी विद्यालयको विभिन्न त्यस क्षेत्रमा मैले यहाँलाई जानकारी गराएँ। त्यो बिल्डिङ चाहिँ पूर्णतः मेरो वडामा सबै विद्यालयहरू बनिसकेको छ। काहीँ केही मात्रै अब थप अपग्रेड गरेको हुनाले हिजो 5 कक्षा चलेको विद्यालय आज 8 कक्षा चलेको छ। 8 कक्षाको चलेको विद्यालयमा के भौतिक पूर्वाधारहरू थप गर्नुपर्छ कि भन्ने मानसिकतामा छौँ। हिजो 10 कक्षासम्म चलेको विद्यालय बागेश्वरी माध्यमिक विद्यालय मेरो वडाको, जुन अहिले 11, 12 सञ्चालनमा आएको छ, यो पनि एउटा शिक्षामा केही उपलब्धि हो भन्ने म ठान्दछु। त्यसै गरी यो स्वास्थ्यमा भन्नुपर्दा मेरो स्वास्थ्य केन्द्र अहिले लगभग करोडौँको बिल्डिङ पनि निर्माण भइरहेको छ। सँगसँगै हामी विभाग मार्फत निःशुल्क रूपमा अहिले ल्याब जुन एउटा चाहिँ स्वास्थ्यमा केही नमुना रगत परीक्षणहरूदेखि लिएर कुन ग्रुप हो भन्ने ल्याबको व्यवस्था हामीले निःशुल्क गरेका छौँ। त्यसै गरी बर्थिङ सेन्टर हामीसँग जिरो होम डेलिभरी छ, निःशुल्क एम्बुलेन्स सेवा छ गर्भवती महिलाको लागि, यो व्यवस्था हामीले गरेका छौँ। त्यसै गरी यसै वडामा सेवा लिन चाहने जो कोही महिला जुन एउटा चाहिँ गर्भवती महिला हुनुहुन्छ भने उहाँहरूको लागि जाँच गरेको आधारमा केही सेवा सुविधाहरू, तेलका कुरा, अन्डाका कुरा, प्रोटिन पौष्टिक आहारका कुरा हामीले दिन्छौँ भने उहाँ त्यहाँ यदि चाहिँ सुत्केरी स्वास्थ्य संस्थामै गरेको खण्डमा उहाँलाई त्यहाँ कुनै खालको समस्या पर्ने छैन। त्यो सबै व्यवस्था उहाँलाई झोलिलोदेखि लिएर जाउलोदेखि लिएर सुत्केरीमा कुन बेला कस्तो खालको आहार खुवाउनुपर्छ त्यहाँ 24 घन्टा सेवा दिने काम चाहिँ मेरो स्वास्थ्य संस्थामा भएको छ।
स्वास्थ्यकै कुरा उठाइरहँदा अहिले महत्त्वपूर्ण विषय भनेको कोभिडको विषय हो। कोभिडले गर्दाखेरि फेरि पनि स्थिति भयावह बन्दै गइरहेको छ। त्यसको लागि चाहिँ पूर्व तयारी कस्तो छ वडा नम्बर 11 को?
हामीले विशेष गरी अब स्वास्थ्य संस्थामा विभिन्न ठाउँहरूमा स्वास्थ्य सरसफाइ सम्बन्धीका कार्यक्रमहरू सञ्चालन गरेको छ। स्वास्थ्य संस्थामै पनि हामीले पिपीदेखि लिएर त्यो जुन खालको चाहिँ ज्वरो नाप्ने यन्त्रदेखि लिएर सम्पूर्ण कुराको व्यवस्था भएको छ। सँगसँगै स्वास्थ्य कर्मीहरू सचेत पनि हुनुहुन्छ, अनुभवी पनि हुनुहुन्छ र त्यसकै लागि स्वास्थ्य कोरोना बढ्छ भन्ने हामीले आकलन गरेकै आधारमा यस आर्थिक वर्ष वडाको आफ्नो विकास निर्माणको कार्यक्रमसँगै स्वास्थ्य पहिलो कुरा हो भनेर 10 लाख रुपियाँ विनियोजन गरेर स्वास्थ्यको विभिन्न क्रियाकलापहरू सञ्चालनमा हामी गर्दै आएका छौँ र गरिरहेको पनि छ।
अब त क्वारेन्टाइनहरूको पनि आवश्यकता पर्ने बेला आयो होइन, मानिसहरूको कोरोना सङ्क्रमणको दर अहिले बढ्दै गइरहेको छ। अब क्वारेन्टाइन आइसोलेसनहरूको पनि व्यवस्थापन गर्नुपर्ने बेला आयो, त्यसको लागि चाहिँ तपाईँहरूले के सोच बनाउनु भएको छ त?
यो चाहिँ सामाजिक विकास समितिको संयोजकको नाताले थाहा नगरपालिकाको हिसाबले पनि हामीले क्वारेन्टाइन निर्माण भएको छ। मकवानपुर जिल्लामै मलाई लाग्छ थाहा नगरपालिका उत्कृष्ट स्वास्थ्यको क्षेत्रमा क्वारेन्टाइन र व्यवस्थापन गर्ने पक्षमा पक्कै पनि नेपालमा पनि चलेको मलाई लाग्छ। त्यस कारणले गर्दा हामीले हरेक दिन हरेक समय गरेको खर्च विवरण र कतिजना बिरामी भए, कस्ता बिरामी भए र त्यसको व्यवस्थापनको पक्ष यहाँले हाम्रो यो अनलाइन सिस्टममा हामीले चाहिँ यो सार्वजनिक खर्च विवरणहरू सबै पेश गरेका छौँ। यो सम्भवतः पारदर्शी हिसाबले नेपालमा पहिलो नगरपालिकाको रूपमा हामीले चिनिन्छ। त्यसकारण प्रत्येक वडामा कहाँ कति कस्तो बिरामी कुन बेला भन्ने र कहाँबाट आएको भन्ने विवरण समेत हामीले त्यो अनलाइन सिस्टममा हामीले राखेका छौँ। त्यो यहाँले मजासँग बकाइदासँग हेर्न सक्नुहुन्छ।
त्यसो भए तपाईँ ढुक्क हुनुहुन्छ, अब कोभिडका कारणले चाहिँ कोही पनि व्यक्तिले दुःख पाउने छैनन्, तपाईँको वडावासीले दुःख पाउने छैनन् भन्ने विषयमा तपाईँ ढुक्क हुनुहुन्छ होइन त?
अब यसमा ढुक्कै भन्ने कुरा त यो विश्वलाई नै फैलाइरहेको छ। यसले कुन बेला कतिखेर कस्तो खालको चाहिँ रूप लिएर आउने हो भन्ने कुरा त हामी सबैले यसलाई भन्न सकिने ठाउँ त छैन। तर पनि
व्यवस्थापन दरिलो भयो भने त हामी डराउनु पर्दैन नि त वडा अध्यक्षज्यू। तपाईँ ढुक्क हुनुहुन्छ कि हुनुहुन्न? आफूले गरेको व्यवस्थापन चाहिँ मैले एकदम राम्रो व्यवस्थापन गरेको छु, अब कोरोनाकै कारणले चाहिँ भयावह स्थिति आउँदैन भन्ने कुरामा चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ कि हुनुहुन्न?
अब यसमा हाम्रो तौरबाट हुन सक्ने रात दिन खटेर गर्नुपर्ने कुराहरू भएका सुझावसँग हामी सुझावलाई चाहिँ मनन गरेर गर्दाखेरि मलाई लाग्छ यो कोरोनाबाट हामी जित्न सक्छौँ भन्ने कुरामा म पनि ढुक्क छु। तर पनि तथापि यो अलिकति हामी सबै सचेत हुनुपर्ने, जनता नागरिक सबैले सचेत चाहिँ हुनुपर्छ। कुन कस्तो खालको चाहिँ व्यवहार गऱ्यो भने हामी कोरोनाबाट बच्न सक्छौँ, सावधानी अपनायो भने हामी बच्न सक्छौँ भन्ने कुरा चाहिँ विशेष सबैको नागरिक हो, जो कोहीको पनि यो भूमिका कर्तव्य कुराहरू यो कुरा चाहिँ प्रमुख कुरा हुन्छ। यसमा सबैले साथ दियो भने मलाई जहाँसम्म लाग्छ यो विषय हामीलाई धेरै गाह्रो र अप्ठ्यारो भने पक्कै पनि हुनेछ।
वडावासीलाई सचेत गराउन चाहिँ तपाईँले कस्तो खालको योजनाहरू ल्याउनु भएको छ अथवा जनचेतनामूलक कार्यक्रमहरू गर्नु भएको छ कि छैन अहिलेसम्म, के छ तयारी भन्नुहोस् त?
हिजो हामीले चाहिँ कोरोना सम्बन्धी के हो कसो हो भन्ने थियो। त्यस भएको हुनाले अझ थप जानकारीको लागि हामीले माइकिङ मार्फत पनि हामीले जानकारी गरायौँ। धेरै वडावासीहरूलाई हामीले सम्झायौँ, बुझायौँ सरसफाइका कुराहरू, अनि त्यसपछि कोरोना भन्ने यस्तो चिज हो सजिलै सर्न सक्ने भएको हुनाले तपाईँले एकदम सुरक्षाको चिजहरू चाहिँ मापदण्डहरू अप्नाउनुहोस्। विभिन्न ठाउँमा हिँड्दाखेरि तपाईँले आफूलाई पनि त्यो हिसाबले चाहिँ आफूलाई सुरक्षित गर्ने तरिकाले लाग्नुहोस् भन्ने कार्यक्रम त हामीले विभिन्न योजनाको क्रममा होस्, चाहे बैठकको क्रममा होस्, चाहे विद्यालयको पाठन पाठनको क्रममा होस्, जुनसुकै बैठक चिया चौताराको कुरामा पनि हामीले यसलाई सचेत गर्दै आएको छ। अहिले नागरिकहरू पनि सचेत भएको छ। केही केहीले चाहिँ के हुँदो रहेछ भन्ने पनि लिएको छ, तर फेरि पछिल्लो चरणमा जुन बढ्दै गएको छ, इन्डियामा त्यसरी चाहिँ मृत्युदर बढ्दो छ, हरियाणामा त्यतिजना चाहिँ एकै ठाउँमा चाहिँ यस्तो भएको भेटिएको छ भन्ने खबरहरूले गर्दा अहिले फेरि थप जिम्मेवार हुनेमा सबै लागेको हुनाले सबैले आफ्नो तौरबाट गर्न सक्ने भूमिका हामी प्रतिनिधिले प्रतिनिधिको ठाउँबाट र नागरिकले नागरिकको ठाउँबाट गऱ्यो भने यो कोरोनाबाट जित्न कुनै गाह्रो हुँदैन भन्ने कुरा मलाई लाग्छ।
कोरोनाको विषयमा त भनिहाल्नुभयो, अब तपाईँको ओडामा दलित तथा जनजातिहरूको चाहिँ कतिको छ बसोबास?
मेरो ओडामा 97-98% तामाङको बाहुल्यता छ र त्यसपछि दलितको छ र थोरै मगर अनि केही खस छेत्रीहरूको रहेको छ। त्यस भएको हुनाले सबैभन्दा बढी जनजाति र बसोबास गर्ने सायद मेरो वडा नै पर्दछ।
उहाँहरूलाई नै लक्षित गरेर चाहिँ तपाईँहरूले कस्तो खालको कार्यक्रमहरू ल्याउनु भएको छ, अथवा अब तामाङ जातिको बाहुल्यता बढी भइसकेपछि गुम्बाहरूको निर्माण गर्नु भएको छ कि छैन, होइन? ती लक्षित वर्गहरूलाई चाहिँ ठ्याक्कै लक्षित गरेर कस्ता खालको कार्यक्रमहरू ल्याउनु भएको छ?
तामाङ जातिको यहाँले सुन्नुभएको छ छैन, मकवानपुर जिल्लामा तामाङ सङ्ग्रहालय यदि छ भने मेरो वडामा छ।
र स्थापना भएको छ। यहाँहरू जो कोही पनि यहाँ तामाङको केही कल्चरहरू, संस्कृतिहरू, रीतिरिवाजहरू त्यो सङ्ग्रहालयभित्र यहाँले थोरै लगानीमा हामीले सौजन्य प्राप्त गरेर एक खालको चाहिँ सानो कोठरीमा हामीले चाहिँ राखेका छौँ। त्यसो भएको हुनाले ती सङ्ग्रहालयको कुरा अगाडि बढाएको छ, होमस्टेका कुरा अगाडि बढाइरहेका छौँ, तालिमका कुराहरू अगाडि बढाइरहेको छ, सिप विकास तालिमहरू हामीले सञ्चालन गर्दै आएको छ र दलितहरूको लागि स्पेसल्ली कार्यक्रमहरू जस्तै कोभिडको बेलामा पर्यो भने हामीले राहतका कुराहरू पनि लग्दै आएका छौँ। अस्ति भर्खरै पनि हामीले फेरि इमर्जेन्सी समस्या परेको व्यक्तित्वहरू 5-7 जनालाई छनौट गरेर एउटा संस्थालाई चाहिँ समन्वय गरिकन फेरि हामीले 7 जनालाई राहत वितरण गरेका छौँ। यो हाम्रो दायित्व हो। यो कोरोना आउँदाखेरि मात्रै दायित्व होइन, समस्या परेको जो कोही जुनसुकै बेला पनि राज्यले गर्नुपर्ने दायित्व त्यो गर्नुपर्छ। यो मेरो जिम्मेवारी हो भन्ने ठान्दछु।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अन्त्यमा चाहिँ तपाईँले आफ्नो आत्मसमीक्षा पनि गर्नुपर्छ होइन? 3 वर्ष कार्यकाल तपाईँको बितिसकेको छ, चौथो कार्यकालमा टेक्नु भएको छ। यतिन्जेल चाहिँ मैले निर्धक्क भएर इमान्दारीपूर्वक आफ्नो कर्तव्य पुरा गर्न म सफल भएको छु भनेर तपाईँ छातीमा हात राखेर भन्न सक्नुहुन्छ? आत्मसमीक्षा गर्न सक्नुहुन्छ?
यो आत्मसमीक्षा म गर्न सक्छु, किनभने मेरो वडा वास्तवमा जो कोहीलाई पनि सोध्न सक्नुहुन्छ, थाहा नगरपालिका 11 नम्बर वडा यस्तो दुर्गम वडा हो जहाँ नगरपालिका भइकन पनि त्यो वडामा बत्ती पनि पुगेको थिएन। त्यस सँगसँगै बत्ती पुग्ने कुरा अँध्यारोमा बस्ने ती जनताहरू आज उज्यालोमा चाहिँ बस्नुभएको छ। यसले पनि मलाई लाग्छ उहाँहरूको जीवनमा के परिवर्तन आएको छ। सँगै उहाँहरूका जहाँसम्म लाग्छ भूगोलले पनि ठगिएको ठाउँ भए तापनि त्यो ठाउँमा हामीले पूर्वाधारको विकास जस्तै सडकको विकासहरू गरेका छौँ, जसले गर्दाखेरि त्यो ठाउँसम्म सडक पुगेको हुनाले त्यहाँको जनजीवन केही न केही सुधार भएको छ र उहाँहरूले नहुने र हुँदै नहुने काम पनि तपाईँको कार्यकालमा भयो भनेर मलाई बेला बखतमा भन्ने गर्नुभएको छ। त्यस कारणले गर्दा म गर्वका साथ म भन्छु कि मैले गरेका कामहरू जो जति छन् ती सबै गर्व गर्ने ठाउँहरू रहेको छ। हिजो पर्यटनको हिसाबले जिरो रहेको आज पर्यटन निकै माथि उठेको छ। हिजो कृषिको हिसाबले वास्तवमा कृषिमा केही मानिसहरू लाग्न खोजिरहेका पनि थिएनन् भने आज किसानहरू गर्नुपर्छ भनेर निकै टनेलहरू मैले वितरण गरेको छ। ती टनेलहरू निर्माण भएर अहिले एकजनाले 27-28 वटा टनेल समेत निर्माण भएर त्यहाँ आवश्यक पर्नेदेखि लिएर बाह्य व्यवसायिक ढङ्गले चाहिँ खेती गरेको छ। पशुमा मेरो वडामा अहिले नगरकै स्रोत केन्द्र बोयर बाख्रा स्रोत केन्द्र स्थापना गरेको छु। त्यस कारणले यदि आवश्यक परेको ठाउँमा वडाको हिसाबले केही नगरलाई केही सर्वसुलभ र अन्य ठाउँबाट आउने जस्तै अब भक्तपुरबाट लिन आउने गरेको छ, ती समूहलाई अगाडि बढाएर स्रोत केन्द्र स्थापना गरेको हुनाले उहाँहरू पनि पक्कै पनि खुसी हुनुहुन्छ। एकदमै 2 घन्टा 3 घन्टा लिएर हिँड्नुपर्ने बाटोबाट लिएर चाहिँ खानुपर्ने पिउने पानीको जुन समस्या थियो, आज पिउने पानीको कहीँ अन्त्य भइसकेको छ भने कहीँ क्रम छ, तर त्यो मेरो कार्यकालसम्ममा त्यो सम्पन्न हुन्छ। यो म दावाका साथ म तपाईँको यो कार्यक्रममा म भन्न सक्छु कि यो वडा सरकारले के गर्छ के गर्दैन भन्ने कुरा जुन यहाँ जिज्ञासा राख्नु भएको छ, वडा सरकार एउटा सङ्घीयताको एउटा मर्म हो, जहाँ चाहिँ तपाईँको चाहिँ सङ्घीयता आइसकेपछि स्थानीय तह आयो र स्थानीय तह आउँदाखेरि स्थानीय स्तरमा के छ त? वास्तवमा हामी नेपालीहरू कस्तो थियौँ, सुनको गाग्रो बोकेर अथवा सुनको थाल बोकेर माग्न बसेका छौँ भने सुनको थाल आफूसँगै छ भन्ने कुरो चिन्न सकेको थिएन। सङ्घीयताको कारण, स्थानीय सरकार आएको कारण र हामी वडा अध्यक्ष भइरहँदा वडा सरकारको चाहिँ एउटा प्रमुख भइरहँदाखेरि वडामा भएका जे जति लुकेका छिपेका त्यस्ता कुराहरूलाई चाहिँ उजागर गरेर एउटा राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा चिन्न सफल हुन पाएकोमा म गर्व गर्छु। जहाँ युवाहरूको खेल्नको लागि खेल मैदान थिएन, त्यो खेल मैदान भएर एउटा चाहिँ जिल्ला स्तरीय एउटा एक खालको चाहिँ रौनकता छाएको छ युवामा, युवा मैत्री खेल मैदान अनि पर्यटनमा पर्यटन मैत्री चाहिँ विकासको कुरा। अब समृद्धि भनेको वास्तवमा कृषि पर्यटनमा रहेछ भन्ने कुरो हामीले हाम्रो ठाउँलाई चिन्न हिजो थिएनौँ, चिनेका थिएनौँ भने आज चिनाउनका निम्ति हामी अगाडि बढेका छौँ। यो वडा सरकार आएको हुनाले वडा प्रमुख वडा अध्यक्ष भएकै नाताले यो गर्न सफल भएकोमा म ढुक्कका साथ, म गर्वका साथ म वडा अध्यक्ष भइरहँदा मैले गरेँ भन्ने कुरामा म विश्वस्त छु।
अब कार्यक्रमको अन्तिममा शक्ति एफएम 103.4 मेगाहर्ज सुनेर बस्नुभएका तपाईँका सम्पूर्ण गाउँवासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
विशेष धन्यवाद दिन चाहन्छु म शक्ति एफएमलाई। मेरो आफ्नो केही भनाइहरू र मैले गरेका केही कामहरूलाई जुन आफ्नो जनता समक्ष र नागरिक समक्ष लगायत तपाईँको एफएम मार्फत सुन्ने सम्पूर्ण श्रोता समक्ष चाहिँ मेरो एउटा आफ्ना गरेका कामहरू राख्न पाएकोमा म एकदमै खुसी व्यक्त छु, धन्यवाद दिन चाहन्छु। अन्तिममा म के भन्न चाहन्छु भने हामीले गर्दा सम्भव छ, हाम्रै पालोमा समृद्धि पनि सम्भव छ। राजनीति कुनै के रहला, राजनीतिको कुनै अप्ठ्यारो परिस्थिति होला, तर के छ भने हामी गर्ने जोस जाँगरका साथ लाग्यौँ भने, आफ्नो ठाउँमा निस्वार्थ भावले हामीले लाग्यौँ भने हाम्रो समृद्धि हामीले नै गर्ने हो। कुनै कोही आएर हाम्रो ठाउँ गर्ने बनाउने भन्ने कुरो होइन। हामी लाग्नुपर्छ, निस्वार्थ भावनाले लाग्नुपर्छ। हामीले गरेका कामहरूमा एकदमै पारदर्शीपूर्ण ढङ्गले र निस्वार्थ ढङ्गले लाग्यौँ भने पक्कै पनि सम्भव छ। त्यस कारणले गर्दा सम्पूर्णलाई यो कार्यक्रम मार्फत लाग्नका निम्ति पनि अनुरोध गर्छु। सम्पूर्ण वडाज्यूहरू जो जो यहाँ तपाईँको एफएममा आउनुहुन्छ, पक्कै पनि उहाँहरूले गर्नुभएको छ। वडाज्यूहरूले केही गरेन भन्ने पक्कै पनि छैन। स्थानीय सरकारको अनुभूति चाहिँ केही न केही प्राप्त भएको छ। यो सङ्घीयतामा यो स्थानीय सरकारको काम पक्कै राम्रो भएको भन्ने कुरामा मलाई लागेको छ। सबैलाई धन्यवाद दिन चाहन्छु कि आउँदा दिनहरूमा पनि यहाँहरूको सहयोग समर्थन यसरी नै रहोस्। आम नागरिकको चाहिँ मेरो जनताको, मेरो वडाको वडावासीहरूले यसरी नै साथ दिन रहन्। म उहाँहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँको महत्त्वपूर्ण समय र व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो थाहा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष किरणमान बल। कार्यक्रम वडा सरकारको आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन नभुल्नुहोला। समावेशी समुदाय सामुदायिक रेडियो शक्ति एफएम 103.4 मेगाहर्जको कार्यक्रम वडा सरकार तपाईले प्रत्येक साताको आइतबार, मंगलबार र शुक्रबार बेलुकी 8 बजे सुन्दै आइरहनु भएको छ। आजको श्रृङ्खलाबाट भने म विकल्प चौलागाई पनि बिदा हुन्छु। कोरोनाको त्रास फेरि बढेको छ। कम्तीमा 2 मिटर दूरी कायम गरौँ, सतर्कता अपनाऊ, मास्क लगाऊ, साबुन पानीले हात धोऔँ, हात मिलाउन छाडेर नमस्कार गरौँ। नमस्कार।
तपाईँ।